गुड मर्निङ, बन्दिया। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हिजोको भिडियो हेर्नु नै भयो होला, कतिको रमाइलो भयो, दर कार्यक्रम कस्तो भयो भनेर। आज चाहिँ विशेष गरी हरितालिका तिज, सबै नेपाली दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना लगायत मेरो आमालाई, मेरो सासु आमालाई पनि हृदयदेखि नै तिजको धेरै धेरै शुभकामना। आज चाहिँ तिज, बुढा छोरी सुतिराख्नु भएको छ। म चाहिँ उठेर फ्रेस भइसकेँ, नुहाएर फ्रेस भइसकेँ। अब घर सफा गर्छु पहिला, अनि रेडी भएर पूजा गर्छु। आज चाहिँ मेरो निर्जला व्रत हो। सो अब चाहिँ लाग्छु म घर सफा गर्नतर्फ। Hello hello guys, welcome back. म चाहिँ घर सफा गरिसकेँ अनि रेडी पनि भइसकेँ। सो म चाहिँ यस्तै भएँ आज तिजको दिन। अरू बेला सोह्र श्रृङ्गार नगरे पनि तिजको दिन चाहिँ सोह्र श्रृङ्गार गरेको राम्रो भन्ने मान्यता छ हिन्दू धर्मअनुसार, मलाई मम्मीले भन्नुभएको। सो आज चाहिँ सोह्र श्रृङ्गार गरेर चिटिक्क परेर व्रत बस्ने भएको भएर चाहिँ मैले चाहिँ चिटिक्क परेर बसेँ। अब चाहिँ म लाग्छु पूजा गर्नतर्फ। ड्याडी अझै पनि सुति नै रहनु भएको छ। म फटाफट पूजा गरेर भ्याउँछु। नानीहरू उठेपछि फेरि त्यस्तै हुन्छ। सो म चाहिँ लागेँ पूजा गर्नतर्फ। हेलो गाइज, welcome back. मैले चाहिँ पूजापाठ गरिसकेँ अनि ड्याडीलाई टिका लगाइदिइसकेँ। अनि मेरी छोरी पनि उठेर टिका लगाइछ कि नाना?
होइन।
अला भनिदेऊ। भनिदिया भन। सन्चै हुनुहुन्छ भन। म सन्चै छु भन। सो ड्याडी चाहिँ अब काममा जान लाग्नुभएको छ। सानो यो पनि लिएर जानु न है, यो साइडमा राखिदिनु होला ल, यो दुइटै। ड्याडी चाहिँ काममा जानुभएको छ। सधैँ ड्याडीको नाइट ड्युटी पर्थ्यो, आज चाहिँ 9 to 5 परेको छ। Thank God. So अब चाहिँ ड्याडी काममा पठाउने अनि छोरीलाई जाउलो खुवाउने, होइन? टिली हेर्ने, टिली हेर्ने। टिली भनेको के हो छोरो? के हेर्ने? बोलेर भन अनि। चाउ भन्देऊ ड्याडीलाई छोरो। के हेर्ने? चाउ ड्याडी। ल, साँझ छिटो आइस्यो। घाम लागिसक्यो। म चाहिँ आज 3:30 बजे नै उठेको थिएँ। 3:30 बजे होइन, 3:45मा उठेको थिएँ। नानीलाई दुध खुवाउने बेला अब बेडसेट मिलाउँछु, छोरीलाई खाना खुवाउँछु। मैले झाडु पोछा लगाएर पूजा गरेर भ्याइसकेँ। मेरो छोरी हस्, यहाँ चाहिँ छुट्टै चलिरह म्याडमको। उसलाई मैले अघि नै नुहाइदिन्छु भनेर कपडा खोल्दैको यत्तिकै एकछिन। अनि यहाँबाट चाहिँ मजाले उसलाई ऐना देखिन्छ, अनि ऊ चाहिँ मजाले ऐना हेरेर प्ले गर्छ आजभोलि। छानो आरुष ओए मम्मा मम्मा। अब चाहिँ म लाग्छु बेडहरू मिलाउनतर्फ। ड्याडी र छोरी सुतेको बेड यस्तो छ। ल, अब चाहिँ लागौँ बेड मिलाउनतर्फ। Hello hello guys, welcome back. के छ खबर? यहाँ मेरो छोरी चाहिँ यस्तो चुट्टी बाँधिसकेको थियो, चुट्टी फुत्किसकेको छ, यस्तै भइछन्। अनि यता चाहिँ अर्की यस्तै भएर बसिछन्। अला भनेको खै त? बतार्द भन। सन्चै हुनुहुन्छ भन। म सन्चै छु भन। यस। सो मैले चाहिँ यति बेलासम्म पानी चाहिँ खाएको छैन। छोराछोरीलाई चाहिँ खुवाइदिए, छोरीले चाहिँ जुस खान्छु भनेकी छन्। यिनी चानी मुचीले चाहिँ भर्खर बुबु खाइन्, होइन? सानो मुछोले भर्खर बुबु खायो, होइन? होइन? सो अब चाहिँ म लाग्छु यिनी टोली छोरीलाई जुस दिन, होइन? हस्। ल। Hello guys, welcome back. हामी चाहिँ आउनुभयो, आज अलि छिटो आइदिनु भएको थियो मेरो लागि। मलाई चाहिँ छिटो व्रत खोल्छिन्, अब साँझ परिसक्यो भनेर आउनुभएको रहेछ खास। म चाहिँ मन्दिर जान्छु अनि बल्ल व्रत खोल्ने हो ड्याडी मैले त भनेर भनेको, ए त्यसो भए छिटो जाऊ भन्नुभयो। सो ड्याडी र सानो छोरी चाहिँ घरमै छन्। मेरो चाहिँ ठुली छोरी यता हेर भ्लगमा होला भनिदेऊ, म मन्दिर जान लागेको भन। अनि म चाहिँ यता बासँग अनि दिदीलाई बिचबाट रिसिभ गर्छौँ, दिदीको घरदेखि दिदीलाई रिसिभ गर्छौँ, युबी दिदीलाई। सो म र युबी दिदी चाहिँ लाग्यौँ मन्दिरतर्फ। अब चाहिँ मन्दिर पुगेपछि भेटौँला। हामी चाहिँ मन्दिर आइसक्यौँ। मन्दिरमा चाहिँ यतिको रमाइलो भइराखेको छ।
सीता महादेव। ल सकियो। अब धेरै अमृत खानुहुन्न।
हेलो गाइज, welcome back. हामी चाहिँ घर आइसक्यौँ। घर आएर पनि मैले पूजा गरेर आफ्नो व्रत खोलिसकेँ। श्रीमानको लामो आयु सुस्वास्थ्यको लागि कामना गर्दै बसेको व्रत भगवानको कृपाले सफल रहोस्। अनि यसै गरी आजको भ्लग यहीँ समाप्त गर्छौँ। हाम्रो ठुली छोरी चाहिँ फुपू दिदीको घर बस्न गइन्, हामी चाहिँ यहीँ छौँ घरमै। आजको भिडियो चाहिँ बन्द गर्छौँ। Bye bye, see you tomorrow, happy Teej.